अस्तिको लेक्चरमा हामीले सेमिकन्डक्टरको फर्स्ट लेक्चर पढाएको थियौँ है त। त्यसमा हामीले के पढ्यौँ भन्दाखेरि सेमिकन्डक्टरको इन्ट्रोडक्सन, सेमिकन्डक्टरमा कन्डक्सन कसरी हुन्छ, सेमिकन्डक्टरको ठ्याक्कै ओभरभ्यू, कस्तो कस्तो टाइपको सेमिकन्डक्टरहरू छ भन्ने कुरा हामीले सर्ट डिस्क्रिप्सन पढ्यौँ। त्यस पछाडि ल सबैजनालाई आजको लेक्चर 2 सेमिकन्डक्टरको लेक्चर 2 मा welcome है। आज चाहिँ हामी इन्ट्रिन्सिक एन्ड एक्सट्रिन्सिक सेमिकन्डक्टरबाट स्टार्ट गर्छौँ है त। अस्ति हामीले इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको के हो भनेर भनेको थियौँ। इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको के थियो त? कुनै पनि एउटा यस्तो सेमिकन्डक्टर जुनमा के हुन्थ्यो, ल इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको कस्तो टाइपको सेमिकन्डक्टर थियो? त्यो भनेको एक्सट्रिमली प्योर हुन्थ्यो, बाहिरबाट केही पनि डपिङ लगाएको हुँदैन थियो। डपिङ भनेर मैले के भनेको थिएँ, लास्ट पोर्सनमा हामीले डपिङको कुरा गरेको थियौँ। डपिङ भनेको के रहेछ, कुनै पनि एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई त्यसको कन्डक्टिभिटीमा चेन्जेस ल्याउनको लागि अथवा त्यसको कन्डक्टिभिटी बढाउनको लागि युज हुने प्रपर्टी के हो त? डपिङ हो। डपिङ भनेको सेमिकन्डक्टरमा एक्सटर्नल इम्प्युरिटिजहरू हामी यदि एड गरिरहेछौँ भने त्यो प्रोसेसलाई के भनिन्छ त? डपिङ भनेर भनिन्छ। ल अब यहाँ हेर है त, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा के हुन्छ? Current conduction in intrinsic semiconductor takes place by electron in conduction band and holes in valence band. यहाँ हेर त, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा के हुन्थ्यो? ल मानिलिउँ यो भनेको मेरो के हो त? भ्यालेन्स ब्यान्ड हो है त। यो मेरो भ्यालेन्स ब्यान्ड। त्यसै गरी यो मेरो के हो त? Conduction band. ल यो मेरो के हो त? कन्डक्सन ब्यान्ड, यो मेरो भ्यालेन्स ब्यान्ड। नर्मली के हुन्थ्यो, at the room temperature valence ब्यान्डमा भनेको या त इलेक्ट्रोन्सहरू कम्प्लिटली फिल्ड हुन्थ्यो या त के हुन्छ त पार्सियली फिल्ड हुन्थ्यो। अनि भ्यालेन्स ब्यान्ड भनेको कहिले पनि एम्प्टी हुँदैन। त्यसै गरी अर्को कुरा हामीले के गरेका थियौँ त, कन्डक्सन ब्यान्ड भनेको या त पार्सियली फिल्ड हुन्छ या त एम्प्टी हुन्छ, कहिले पनि कन्डक्सन ब्यान्ड भनेको कम्प्लिटली फिल्ड हुँदैन। ल अब हामीले के बुझ्नु पर्यो, सपोज यो कुनै पनि एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टर हो र यसमा इलेक्ट्रोनहरू यसरी बसेका छन् भ्यालेन्स ब्यान्डमा, यो एउटा कन्डिसन भयो। ल अब यहाँ हेर त, मैले चाहिँ यो फिगरलाई 0 केल्भिनमा तिमीहरूलाई देखाएँ अरे। 0 केल्भिनमा सेमिकन्डक्टरले कस्तो बिहेभ गर्छ भनेर हामीलाई थाहा छ। 0 केल्भिनमा सेमिकन्डक्टरले पर्फेक्ट इन्सुलेटर जस्तो बिहेभ गर्छ। भनिसकेपछि 0 केल्भिनमा सेमिकन्डक्टरको भ्यालेन्स ब्यान्ड के हुने रहेछ? कम्प्लिटली फिल्ड हुने रहेछ। पक्कै पनि कन्डक्सन ब्यान्ड भनेको कम्प्लिटली एम्प्टी हुनु पर्यो। अब यहाँ हेर त, मैले टेम्परेचर बढाएँ अथवा बाहिरबाट यति एनर्जी प्रोभाइड गरेँ कि यो कन्डक्टरले अथवा सेमिकन्डक्टरले यो फर्बिडन एनर्जी ग्याप जुन छ नि, यो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको बिचको एनर्जी ग्यापलाई हामीले के भन्ने गर्थ्यौँ? Forbidden energy gap. यो इलेक्ट्रोनले यदि यो फर्बिडन एनर्जी ग्यापलाई क्रस गरेर यो पोइन्टमा पुग्यो, कन्डक्सन ब्यान्डमा पुग्यो, सपोज ल दुईटा इलेक्ट्रोन चाहिँ जम्प गरेर भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा पुग्यो भने के हुन्छ? यहाँ त यो जुन सुरुमा इलेक्ट्रोन भएको ठाउँ थियो नि, अब यसको फिगर कस्तो बन्छ यहाँ हेरौँ है त। ल हामीसँग अहिले 1 2 3 4 5वटा इलेक्ट्रोनको बारेमा पढिरहेको थियौँ। ल एउटा इलेक्ट्रोन छँदैछ, दुईटा, तिनवटा। यहाँ हेर त, हाम्रो यो दुईटा इलेक्ट्रोन कहाँ गयो त? कन्डक्सन ब्यान्डमा गइसक्यो। अब यहाँ हेर है त, कन्डक्सन ब्यान्डमा दुईटा इलेक्ट्रोन गयो भनिसकेपछि जहाँनिर भ्यालेन्स ब्यान्डमा सुरुमा इलेक्ट्रोन थियो 5वटा, त्यहाँबाट दुईटा, फर इक्जाम्पल दुईटा इलेक्ट्रोन के भयो त? फर्बिडन एनर्जी ग्यापलाई जम्प गरेर कन्डक्सन ब्यान्डसम्म पुग्यो। कन्डक्सन ब्यान्डसम्म पुगिसकेपछि सुरुमा इनिसियल पोजिसन जहाँनिर इलेक्ट्रोन सुरुमा थियो यानि कि भ्यालेन्स ब्यान्डमा, त्यो पोजिसनमा के फर्म हुन्छ? त्यो पोजिसनमा हुन्छ होल फर्मेसन हुन्छ। र होल भनेको के हो? होल भनेको केही पनि होइन, इलेक्ट्रोन यहाँबाट निस्किसकेपछि यहाँनिर इलेक्ट्रोन भएको ठाउँमा अहिले केही छैन, भ्याकेन्ट पोजिसन छ, त्यसलाई नै हामी के भन्छौँ त? होल भन्छौँ। र यो भनेको सिट अफ पोजिटिभ चार्ज भनेर पनि भन्ने गर्छौँ। भनिसकेपछि यहाँ हेर त, यति कुरा क्लियर छ भने हामीले यहाँ के बुझ्नु पर्यो, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा इलेक्ट्रोनको कन्डक्सन कसरी, सरी करेन्टको कन्डक्सन कसरी हुँदो रहेछ त? होल्स भ्यालेन्स ब्यान्ड र इलेक्ट्रोन भनेको कन्डक्सन ब्यान्डमा हुन्छ। अब भनिसकेपछि यहाँ त एउटा इलेक्ट्रोनको लागि number of electrons equal to number of holes। अब यहाँ है त, यो स्टेटमेन्ट भनेको के भन्छ भन्दाखेरि तिमीले के बुझ्नु पर्यो, भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन जम्प भइसकेपछि के हुने रहेछ, भ्यालेन्स ब्यान्डमा होल क्रिएट हुने भयो र कन्डक्सन ब्यान्डमा कन्डक्सन इलेक्ट्रोनहरू जाने भयो। भनिसकेपछि हामीले यहाँबाट के बुझ्नु पर्यो, number of electrons in valence band is equal to number of holes in conduction band। भनिसकेपछि जतिवटा इलेक्ट्रोन डिस्प्लेस भएर कन्डक्सन ब्यान्डमा जान्छ त्यतिवटै होल्स चाहिँ केमा क्रिएट हुन्छ त, भ्यालेन्स ब्यान्डमा क्रिएट हुन्छ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो है त। भनिसकेपछि यहाँ त number of electron in conduction band equal to number of holes in valence band, यो स्टेटमेन्ट पनि क्लियर छ। सबैभन्दा सुरुको यो स्टेटमेन्ट पनि क्लियर छ, त्यसै गरी यो स्टेटमेन्ट पनि क्लियर छ। भनिसकेपछि अब यहाँ त number of electrons equal to number of holes equal to NI भनेको के हो भने यहाँ है ल, number of electrons equal to number of holes, यो कुरा त बुझियो। किन यो यसले के भन्यो त, इलेक्ट्रोन जतिवटा छ त्यतिवटै होल पनि क्रिएट हुने भयो। त्यसै गरी इक्वल टु एनआई भनेको यो इन्ट्रिन्सिक क्यारियर्स भन्न खोजेको, जतिवटा इलेक्ट्रोन छ त्यतिवटै होल छ। यो इलेक्ट्रोन र होल भनेको चाहिँ के हो त, इन्ट्रिन्सिक सेमिकन्डक्टरको लागि इन्ट्रिन्सिक क्यारियर हो। भनिसकेपछि यो दुइटैलाई एउटै टर्म दिनको लागि number of electrons equal to number of holes equal to number of intrinsic carrier भनेर हामीले भन्छौँ है त। ल, यति कुरा बुझ्नु पर्यो। इन्ट्रिन्सिक सेमिकन्डक्टरमा कन्डक्सन कसरी हुन्थ्यो, कोभ्यालेन्ट बोन्ड चाहिँ के हुन्थ्यो त, ब्रेक हुन्थ्यो र त्यसले गर्दाखेरि इन्ट्रिन्सिक सेमिकन्डक्टरमा कन्डक्सन हुन्थ्यो। कोभ्यालेन्ट बोन्डलाई हामीले कसरी ब्रेक गर्थ्यौँ भन्दाखेरि थर्मल्ली हामीले बाहिरबाट हिट दिएर टेम्परेचर बढाएर हामीले कोभ्यालेन्ट बोन्डलाई ब्रेक गर्थ्यौँ। कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि इलेक्ट्रोन फ्री हुन्थ्यो, त्यो इलेक्ट्रोन फ्री भएको क्रिस्टल ल्याटिसको वरिपरि मुभ गर्न पाउँथ्यो। त्यो इलेक्ट्रोन क्रिस्टल ल्याटिसको वरिपरि मुभ भइसकेपछि कन्डक्सन ब्यान्डमा जान्थ्यो। कन्डक्सन ब्यान्डमा गइसकेपछि त्यसले के गर्न थाल्थ्यो त, कन्डक्सनको लागि हेल्प गर्थ्यो। यसरी हाम्रो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा कन्डक्सन हुन्थ्यो। ल, अब यस पछाडि इन्ट्रिन्सिक सेमिकन्डक्टरको बारेमा कुरा गर्दा गर्दै हामीले के बुझ्नु पर्यो भन्दाखेरि इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्सन पावर अथवा कन्डक्टिभिटी भनेको एकदम लो हुन्छ। इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्सन पावर लो हुन्छ भनिसकेपछि हामीले यहाँबाट के बुझ्नु पर्यो त, अब हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई जहिले पनि कन्डक्टिभिटी लो त चाहिने होइन। अब हामीले यसको यो सेमिकन्डक्टरको कन्डक्टिभिटीलाई अझ कन्ट्रोल गर्नु पर्यो क्या। हामीले कन्डक्टर हुँदाहुँदै पनि सेमिकन्डक्टर हामीलाई किन चाहियो भन्दाखेरि त्यही कन्डक्टिभिटी कन्ट्रोल गर्न सकिन्छ, करेन्टको डिरेक्सन कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराले चाहिएको। अब यहाँ हेर त, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा पनि त्यो लेभल अफ कन्ट्रोल नमिलिसकेपछि अझै यसको कन्डक्टिभिटी पनि लो भइसकेपछि हामीले यसको कन्डक्टिभिटी कसरी बढाउन सक्छौँ भन्ने प्रोसेस चाहिँ के हो त, डपिङ हो। डपिङ भनेको के रहेछ त, इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई डपिङ भन्ने प्रोसेसले हामीलाई गर्यौँ भने के हुन्छ त, त्यो इन्ट्रिन्सिक सेमिकन्डक्टर एक्सट्रिन्सिक सेमिकन्डक्टरमा कन्भर्टेड हुन्छ। ल यहाँ है त, डपिङ भनेको के रहेछ, doping is the process of adding external impurities to the intrinsic semiconductor to have a control अथवा to have a better control over its conductivity अथवा टु इन्क्रिज इट्स कन्डक्टिभिटी। त्यही कुरा लेखौँ है त। ल, डपिङ भनेको के हो यो कुरा हामीले बुझ्यौँ। I hope यहाँ लेखेको कुरा क्लियरली बोर्डमा भिजिबल छ होला है त। ल, अब यहाँ त यति कुरा हामीले बुझिसकेपछि हामीले के बुझ्यौँ, इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई डपिङ गरिसकेपछि एक्सट्रिन्सिक सेमिकन्डक्टरमा कन्भर्ट हुँदो रहेछ। भनिसकेपछि डपिङको प्रकारहरू अथवा डपिङको प्रोसेसहरू कस्तो कस्तो छ होला त भनेर हामीले बुझ्नु पर्यो। डपिङको प्रोसेस भनेको दुईटा टाइप अफ डपिङ गर्न सक्छौँ हामीले। एउटा अब यहाँ है त, कस्तो टाइपको डपिङ गर्ने भन्दाखेरि कस्तो टाइप अफ इम्प्युरिटी हामीले युज गर्ने भन्दाखेरि दुईटा टाइपको इम्प्युरिटिज हामीले मोस्टली यो च्याप्टरमा पढ्छौँ है त। त्यो भनेको के हो भन्दाखेरि एउटा भनेको ट्राइभ्यालेन्ट इम्प्युरिटिज, अर्को भनेको पेन्टाभ्यालेन्ट इम्प्युरिटिज। ट्राइभ्यालेन्ट इम्प्युरिटिज भनेको के हो? ल, इम्प्युरिटिज भनेको हामीले कस्तो कस्तो युज गर्न सक्छौँ रे? एउटा भनेको ट्राइभ्यालेन्ट इम्प्युरिटिज भयो, अर्को भनेको पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भयो। ल, ट्राइभ्यालेन्ट इम्प्युरिटिज भनेको के हो? कुनै पनि एउटा यस्तो इम्प्युरिटी जसको चाहिँ भ्यालेन्सी 3 छ भने त्यस्तो टाइपको इम्प्युरिटिजलाई के भनिन्छ? ट्राइभ्यालेन्ट इम्प्युरिटिज भनिन्छ। त्यसै गरी कुनै पनि एउटा यस्तो टाइप अफ इम्प्युरिटिज जसको भ्यालेन्सी 5 छ भने त्यसलाई के भनिन्छ? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनिन्छ। ल, ट्राइभ्यालेन्ट इम्प्युरिटिजको एक्जाम्पल के होला त? ट्राइभ्यालेन्ट इम्प्युरिटिजको एक्जाम्पल भनेको बोरोन, एल्युमिनियम, इन्डियम, ग्यालियम। ल, नर्मल्ली बोरोन फ्यामिलीका इलिमेन्ट्सहरू के हुन् त? ट्राइभ्यालेन्ट इम्प्युरिटिजहरू हुन्। ल, त्यसै गरी पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनेको के हो? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनेको भ्यालेन्सी के हुनु पर्यो त? 5 हुनु पर्यो। ल, भ्यालेन्सी 5 भएको इलिमेन्टहरू पिरियोडिक टेबलमा के के छन् भन त? नर्मली 5 भ्यालेन्सी भएको अथवा आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन भएका इलिमेन्ट्सहरू मलाई लिस्ट गर त। ल, कसैले भन्दैन भने यहाँ है त, पेन्टाभ्यालेन्ट इम्प्युरिटिज अथवा भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन भएका इलिमेन्ट्सहरू केमा छन्? नाइट्रोजन फ्यामिलीमा है। नाइट्रोजन फ्यामिलीमा के छ? नाइट्रोजन, आर्सेनिक, फोस्फोरस आदि इत्यादि। यो चाहिँ के भयो त? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज। यो भयो ट्राइभ्यालेन्ट इम्प्युरिटिज। अब यहाँ है त, मैले ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गरेर कुनै पनि एउटा सेमी कन्डक्टरलाई डप गर्छु भने त्यो सेमी कन्डक्टर कुन टाइप अफ सेमी कन्डक्टरमा कन्भर्ट हुन्छ होला, त्यो मलाई कसैले एन्सर गर त। Option number A N type, option number B P type. ल, ट्राइभ्यालेन्ट इम्प्युरिटिज कुनै पनि हामीले इन्ट्रिन्सिक सेमी कन्डक्टरमा एड गर्यौँ भने कस्तो टाइप अफ एक्सट्रिन्सिक सेमी कन्डक्टर बन्छ भनेर भन्छौँ भने त्यो सेमी कन्डक्टर हो। एउटा अप्सनमा छ एन टाइप सेमी कन्डक्टर, बीमा छ पी टाइप सेमी कन्डक्टर। यहाँ हेर त, एन टाइप सेमी कन्डक्टरमा हामीले कस्तो टाइप अफ इम्प्युरिटिज हाल्छौँ? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज। र पी टाइप सेमी कन्डक्टरमा हामीले कस्तो टाइप अफ इम्प्युरिटिज हाल्छौँ? ट्राइभ्यालेन्ट इम्प्युरिटिज। ल, trivalent impurity, trivalent P type exactly र राइट छ है त। ट्राइभ्यालेन्ट भनेको पी टाइप र पेन्टाभ्यालेन्ट भनेको एन टाइप। भन्नुको मतलब ट्राइभ्यालेन्ट इम्प्युरिटिज कुनै पनि हामीले सेमी कन्डक्टरमा हालिरहेछौँ भने त्यो के बन्ने रहेछ त? पी टाइप बन्छ। ल यहाँ है त, अब सुरुमा एउटा इन्ट्रिन्सिक सेमी कन्डक्टर यहाँनिर हेरौँ है। ल, सपोज सिलिकन लिउँ। सिलिकन भनेको आउटरमोस्ट कतिवटा इलेक्ट्रोन हुन्छ? 4वटा इलेक्ट्रोन। त्यसै गरी सिलिकनको स्ट्रक्चर हेरौँ है त यहाँ। ल, यो स्ट्रक्चर सबैलाई क्लियर छ। सिलिकनको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोन र यसले 4वटा के बनाउँछ त? कोभ्यालेन्ट बन्ड बनाउँछ। अब यहाँ हेर त, यो भनेको के को स्ट्रक्चर बनाएँ मैले? सिलिकन अनि जर्मेनियम, हामीले यति दुईटा याद गर्नु पर्यो है त। नर्मली सिलिकन र जर्मेनियम भनेको के हो? सिलिकन र जर्मेनियम भनेको के हो? यो भनेको इन्ट्रिन्सिक सेमी कन्डक्टर हो है त। ल, अनि अब यहाँ हेर त, यो सेमी कन्डक्टरमा हामीले एक्सट्रिन्सिक सेमी कन्डक्टरमा कन्भर्ट गर्नको लागि दुईटा प्रोसेस युज गर्न सक्थ्यौँ। एउटा भनेको ट्राइभेलेन्ट इम्प्युरिटी हाल्ने, अर्को भनेको पेन्टाभेलेन्ट इम्प्युरिटी हाल्ने। अब ट्राइभेलेन्ट इम्प्युरिटी हालेर हेरौँ है त के हुन्छ। पढाइमा पढाइमा फोकस गर्ने है त, पढाइमा। तिमीहरू है सी, तिमीहरू एउटा कुरा भने है त, तिमीहरू सी को लागि प्रिपेयर गरिरह हो है, तिमीहरू पढाइमा फोकस गर्ने। अनि त्यस पछाडि यहाँ त यस्तो ब्याच लाउने मौका पाउनु पर्यो नि त तिमीहरूले भने। यहाँ त पख है, उल्टो गएछ। यहाँ यो ब्याच तिमीहरूले छिटै लगाउनु पर्छ है तिमीहरूले भने। ल अब यहाँ हेर ल, मैले यसमा ट्राइभ्यालेन्ट इम्प्युरिटी मिसाउँछु। सुरुमा के हुँदो रहेछ हेरौँ है त। ल मैले के मिसाएँ भन्दाखेरि बोरोनै मिसाइदिएँ। ल यहाँनिर ल यहाँ हेर त, मैले यहाँनिर बोरोन मिसाइदिएँ भने के हुन्छ? यहाँ हेर है, मैले यहाँनिर बोरोन मिसाएँ भने यो कुन टाइप अफ सेमिकन्डक्टर बन्यो? ट्राइभ्यालेन्ट इम्प्युरिटी मिसाएँ भने पी टाइप अफ बन्यो। अब यहाँ यसको प्रोपर्टिज हेरौँ, ट्राइभ्यालेन्ट इम्प्युरिटिज मिसाउँदाखेरि के हुँदो रहेछ भनेर हामी स्टडी गरौँ है त। यहाँ हेर त, अब ट्राइभ्यालेन्ट इम्प्युरिटी मैले मिसाउन त मिसाएँ, मिसाइसकेपछि यो बोरोनले सिलिकनसँग बोन्ड त गर्छ होला नि त। ल त्यो हेरौँ है त हामी। ल यहाँ है, यहाँ सिलिकनसँग चारवटा इलेक्ट्रोन छ, यो सिलिकनसँग पनि चारवटा इलेक्ट्रोन छ। यहाँनिर एउटा बोन्ड भयो यहाँनिर। ल यसलाई म यहाँ यो इलेक्ट्रोनलाई यहाँ ड्र गर्छु है। ल यहाँ हेर त, त्यसै गरी अब योसँग पनि कुनै पनि एउटा सिलिकनले बोन्ड गर्यो अरे यसरी भने यहाँ हेर त, यो बोरोनको 1 2 3 4 5 6 अक्टेट कम्प्लिट भयो त? यो बोरोनको अक्टेट कम्प्लिट भयो? भएन। भनिसकेपछि यहाँ हेर त, यो बोरोनलाई के चाहिन्छ? यो बोरोनलाई अझ इलेक्ट्रोन चाहिन्छ है त। यसको अक्टेट कम्प्लिट गर्नको लागि, यसको स्ट्रक्चर फुलफिल गर्नको लागि बोरोनलाई के चाहिन्छ भन्दाखेरि इलेक्ट्रोन चाहिन्छ। यो इलेक्ट्रोन कहाँबाट आउने त? यो इलेक्ट्रोन भनेको यहाँ भएका सिलिकनहरूले दिने, यसरी यहाँ भएका सिलिकनहरूले यसरी इलेक्ट्रोन यो बोरोनलाई दिने। अब मैले यहाँ हेर त, मैले तिमीहरूलाई एउटा मात्रै बोरोन इलिमेन्ट एड गरेर देखाएँ, बोरोनको एटम एउटा एड गरेर देखाएँ। यस्तै यो स्ट्रक्चर त एकदम ठुलो हुन्छ, यहाँनिर धेरैवटा बोरोन हुन्छन्, धेरैवटा सिलिकन हुन्छन्। भनिसकेपछि यहाँ हेर त, हरेक बोरोनलाई सिलिकनले यसरी इलेक्ट्रोन डोनेट गरिदिइसकेपछि त्यहाँनिर के क्रिएट हुने भयो त? होल क्रिएट हुने भयो। सिलिकनको जहाँनिर इलेक्ट्रोन थियो त्यहाँनिर त होल क्रिएट हुने भयो। भनिसकेपछि यहाँ हेर त, यसमा मेजोरिटी अफ चार्ज केरियर भनेको पी टाइप अफ सेमिकन्डक्टरमा के हुने रहेछ त्यो मलाई आन्सर गर त। ल majority of charge carrier in P type semiconductor के हुने भयो त? ल यहाँ हेर है त, majority of charge carrier in P type semiconductor भनेको होल्स हुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। पी टाइपमा होल्स हुन्छ, एक्ज्याक्टली यस करेक्ट। पी टाइपमा होल्स हुन्छ, एन टाइपमा इलेक्ट्रोन्स, त्यसमा हामी आउँछौँ। ल यहाँ है, पी टाइपमा के हुन्छ? होल्स हुन्छ। भनिसकेपछि ल यहाँ हेर है त, अब यहाँ हेर त, यो बोरोनलाई यो सिलिकनले के गरेको छ त? इलेक्ट्रोनहरू डोनेट गरेको छ है। इलेक्ट्रोन डोनेट गरिसकेपछि यो बोरोन भनेको कस्तो टाइप अफ इम्प्युरिटिज भयो? एसेप्टर इम्प्युरिटिज भयो कि डोनर इम्प्युरिटिज भयो? त्यो कुरा सोच त एकचोटि। यो बोरोनलाई यहाँ बोरोन भनेको ट्राइभ्यालेन्ट, ट्राइभ्यालेन्टसँग यो टेट्राभ्यालेन्ट सिलिकनले बोन्ड गर्दाखेरि यो के हुन सकेन त? कम्प्लिट बोन्डिङ हुन सकेन, मतलब अक्टेट पुरा हुन सकेन, जसले गर्दाखेरि यहाँ सिलिकनमा भएका इलेक्ट्रोनहरू बोरोनलाई डोनेट हुन्छ, जसले गर्दाखेरि बोरोनको अक्टेट कम्प्लिट हुन्छ। त्यही भएर majority of charge carrier holes भयो। यसलाई कहिले नबिर्सिनको लागि कसरी याद गर्ने भन्दाखेरि यहाँ त यहाँनिर यसरी पी लेख्ने, पीमा यो के हो त? यो होल जस्तो छ। भनिसकेपछि majority of charge carrier in P type of semiconductor holes हुन्छ भनेर हामीले याद गर्नु पर्यो। ल अब यहाँ हेर त, अनि यो कस्तो टाइप अफ इम्प्युरिटिज रहेछ? एसेप्टर इम्प्युरिटिज रहेछ। बोरोन भनेको अथवा ट्राइभ्यालेन्ट इम्प्युरिटिज भनेको कस्तो टाइप अफ इम्प्युरिटिज रहेछ? एसेप्टर इम्प्युरिटी रहेछ। त्यसै गरी अब पेन्टाभ्यालेन्टको केसमा हेरौँ ल। ल यहाँ हेर त, पेन्टाभ्यालेन्टको केसमा हामीले हेर्ने हो भने अब पेन्टाभ्यालेन्ट इम्प्युरिटी मैले ल आर्सेनिक यसमा मिसाइदिएँ अरे सिलिकनमा, यहाँ है त, यो पोइन्टमा मैले आर्सेनिक मिसाउँछु। अब 1 2 3 4 5। यहाँ हेर त, आर्सेनिकको आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। ल, आर्सेनिकको एक्सटर्नल सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। अब यसले बोन्ड कसरी बनाउला त? यो साइडको सिलिकनसँग बनायो, योसँग बनायो, योसँग, योसँग भनिसकेपछि अब इलेक्ट्रोन गर्न त 1 2 3 4 5 6 7 8। यहाँ हेर त, आर्सेनिकले 4वटा इलेक्ट्रोनसँग कोभ्यालेन्ट बोन्डिङ बनाइसक्ने बित्तिकै के भयो त? यो आर्सेनिकको अक्टेट पुरा भयो। अब यहाँ हेर त, रह्यो एउटा इलेक्ट्रोन खाली, यो एउटा इलेक्ट्रोन खाली भयो। अब बाहिरबाट एनर्जी दिइसकेपछि यो इलेक्ट्रोन के होला त? एक्साइट होला। यो इलेक्ट्रोन एक्साइट भइसकेपछि वरिपरि यसरी मुभ गर्ला र कुनै पनि एउटा सिलिकनलाई यसरी इलेक्ट्रोन डोनेट गर्ला। भनिसकेपछि पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनेको कस्तो टाइप अफ इम्प्युरिटिज रहेछन्? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनेको डोनर इम्प्युरिटिज हो। यसमा के हुन्छ त? इलेक्ट्रोनको डोनेसन हुन्छ। भनिसकेपछि अब यहाँ हेर त, मैले इन्ट्रिन्सिक सेमिकन्डक्टरमा एकदम धेरै पेन्टाभ्यालेन्ट इम्प्युरिटिज अथवा आर्सेनिक मिसाइदिएँ भने के हुन्छ? मैले एकदम धेरै आर्सेनिक मिसाइदिएँ भने, अब यहाँ हेर त, एउटा आर्सेनिकको एटम मिसाइदिएँ भने एउटा के हुने भयो त? इलेक्ट्रोन खाली जाने भयो। त्यसै गरी अब मैले हजारवटा आर्सेनिकको एटम मिसाइदिएँ भने हजारवटा इलेक्ट्रोन त्यसरी खाली जाने भयो। भनिसकेपछि मेजोरिटी अफ चार्ज क्यारियर के हुन्छ? मेजोरिटी अफ चार्ज क्यारियर भनेको इलेक्ट्रोन हुन्छ इन एन टाइप सेमिकन्डक्टर। ल, एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी इलेक्ट्रोन्स, पी टाइपमा मेजोरिटी होल्स। भनिसकेपछि अब यहाँ त यति कुरा याद भयो, एन टाइप सेमिकन्डक्टरमा majority of charge carrier electron, P टाइपमा होल्स। भनिसकेपछि यो एन टाइप र पी टाइप सेमिकन्डक्टर न्युट्रल हुन्छ कि पोजिटिभली चार्ज हुन्छ कि नेगेटिभली चार्ज हुन्छ, के हुन्छ भन त मलाई? यो एन टाइप र पी टाइप सेमिकन्डक्टर कस्तो टाइपको चार्ज स्टेटमा हुन्छ? ल यहाँ है त, एन टाइप र P type semiconductor, option number A positive, option number B option number C, option number D none. ल यहाँ हेर त, यो यसको आन्सर गर त। एन टाइप, ल एउटा एन्सर आयो है, ल एउटा एन्सर आयो P type positive, N type negative. ल अरू कसैको answer? P for positive, N for negative रे। ल यहाँ हेर है त, अब यहाँ हेर, यहाँनिर हामीले ब्लन्डर गर्छौँ क्या, यही चाहिँ मिस्टेक हो। एन टाइप पोजिटिभली चार्ज सम्झिन्छौँ, पी टाइप नेगेटिभली चार्ज सम्झिन्छौँ, यो हाम्रो मिस्टेक हो। हाम्रो आन्सर के हुनु पर्थ्यो? हाम्रो आन्सर हुनु पर्थ्यो न्युट्रल। एन टाइप र पी टाइप दुइटै सेमिकन्डक्टर न्युट्रल हुन्छ। यहाँ हेर त, सुरुमा इन्ट्रिन्सिक सेमिकन्डक्टर न्युट्रल हुन्छ भन्ने कुरा त थाहा छ। कसरी भन्दाखेरि ल सपोज पाँचवटा सिलिकनको एटम मिलेर एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टर बनेको छ भने सिलिकनमा जतिवटा इलेक्ट्रोन छ त्यतिवटै प्रोटोन छ कि छैन, त्यो कुरा बुझ्नु पर्यो, त्यतिवटै प्रोटोन छ। अब यहाँ हेर त, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा इलेक्ट्रोन निस्केर कन्डक्सन ब्यान्डमा जाँदाखेरि होल त क्रिएट हुन्छ नि त। होल क्रिएट भइसकेपछि त्यो चार्ज पनि के हुने भयो त? न्युट्रलाइज हुने भयो। त्यसै गरी अब यहाँ त अब एक्सट्रिन्सिक सेमिकन्डक्टरमा के भनिरहेछ? एक्सट्रिन्सिक सेमिकन्डक्टरमा यहाँ त मैले बाहिरबाट आर्सेनिक हालेँ, आर्सेनिकले एउटा एक्स्ट्रा इलेक्ट्रोन डोनेट गर्यो अनि तिमीहरूले यो के हुन्छ त एन टाइप चाहिँ नेगेटिभ हुन्छ भनेर सोच्यौ। तर यहाँ त यो आर्सेनिकले पाँचवटा इलेक्ट्रोन अथवा यहाँ त बाहिरको यो एउटा इलेक्ट्रोन ल्याउँदै गर्दाखेरि यति नै नम्बर अफ प्रोटोन पनि आर्सेनिकसँग छ न त, छ नि त। भनिसकेपछि नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन त जुनै कन्डिसनमा पनि इक्वलै हुने रहेछ। भनिसकेपछि एन टाइप सेमिकन्डक्टर र पी टाइप सेमिकन्डक्टर दुइटै के हुन्छ? न्युट्रल हुन्छ भनेर बुझ्नु पर्यो है त। ल अब यहाँ हेर है, अब त्यस पछाडि majority of charge carrier in P type holes, Majority of charge carrier in N type भनेको इलेक्ट्रोन्स, बट दुईटै के हुन्छ? न्युट्रल हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो, यसमा मिस्टेक गर्नु भएन। यो भनेको एकदम फेभरेट क्वेसन हो। ल यसको लेखौँ है त। एक्सट्रिन्सिक सेमिकन्डक्टरमा हामीले कुन पढ्यौँ? एउटा भनेको एन टाइप। एन टाइप सेमिकन्डक्टरमा के हुन्थ्यो भन त? एन टाइप सेमिकन्डक्टर कसरी अब्टेन गरिन्थ्यो? ल एन टाइप सेमिकन्डक्टर भनेको obtain by adding pentavalent impurities. त्यस पछाडि यो इम्प्युरिटिज कस्तो हुन्छ? Donor impurities. Majority of charge carrier के हो? इलेक्ट्रोन्स। माइनोरिटी के हो त? होल्स। यति कुरा क्लियर हुनु पर्यो। अब यहाँ हेर त, एन टाइपलाई किन नेगेटिभ, एन टाइप किन भनेको भन्दाखेरि यहाँ हेर त एकदम धेरै यहाँनिर के हुन्छ, इलेक्ट्रोन्सहरूको के हुने पर्यो त? Majority of charge carrier electrons हुन्छ र इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ, त्यही भएर यसलाई एन टाइप भनेको। तर यो दुइटै न्युट्रल हुन्छ है, त्यसमा चाहिँ कन्फ्युजन हुनु भएन है त। ल, it is called N type because majority charge are negatively charged. ल यति कुरा बुझ्नु पर्यो। अनि एन टाइप सेमिकन्डक्टरको के भयो? Number of electrons is greater than number of holes. ल त्यसै गरी एन टाइप पछाडि पी टाइप सेमिकन्डक्टरको बारेमा कुरा गरौँ है त। ल P type semiconductor, P type सेमिकन्डक्टरमा majority of charge carrier के हुन्छ हेरौँ। मेजोरिटी होल्स, यसलाई कसरी अब्टेन गरिन्छ? Obtained by adding trivalent impurities. त्यसै गरी अब यसको इम्प्युरिटिज कस्तो हो? पी टाइपमा कस्तो हालिन्थ्यो हामीले? ट्राइभेलेन्ट भनिसकेपछि यो डोनर हो कि एसेप्टर हो? एसेप्टर। यसको example boron, aluminium, indium. Normally यो इन्डियम भनेर चाहिँ सोधिरहेको हुन्छ है, किनभने बोरोन, एल्युमिनियम, ग्यालियमहरू त तिमीहरूलाई थाहा हुन्छ। र तिमीहरूलाई के भनेर सोधेको हुन्छ भन्दाखेरि इन्डियमको बारेमा सोधिरहेको हुन्छ। ल अब यहाँ त पी टाइप सेमिकन्डक्टरमा majority charge carrier holes obtain by adding trivalent impurities. Acceptor impurities भनेको के हो त? ट्राइभेलेन्ट इम्प्युरिटिजलाई नै हामीले एसेप्टर इम्प्युरिटिज भनिन्छ। यसमा माइनोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन। ल यसमा यति कुरा याद गर्नु पर्यो है त। भनिसकेपछि अब यहाँ हेर त, पी टाइप सेमिकन्डक्टर राम्रो कि एन टाइप सेमिकन्डक्टर राम्रो? त्यो आन्सर गर त। दुईटा पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरमा कुन धेरै एफिसियन्ट हुन्छ होला? यो मैले यसको यो आन्सरको पछाडिको कन्सेप्ट मैले फर्स्ट लेक्चरमा भनेको छु।
ल यहाँ है त, पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरमा कुन सेमिकन्डक्टर राम्रो भन्दाखेरि एन टाइप सेमिकन्डक्टर चाहिँ राम्रो हुन्छ अथवा इफिसियन्ट हुन्छ। किन? किनभने हेर त, एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी अफ चार्ज केरियर्स भनेको के हो? इलेक्ट्रोन्स हो। र इलेक्ट्रोन्सको मोबिलिटी होल्सको भन्दा ज्यादा भएको कारणले गर्दाखेरि N type semiconductor is more efficient than P type semiconductor. ल यहाँ हेर है त, यसको सर्ट डिफरेन्स हेरौँ। एन टाइप सेमिकन्डक्टरमा के हुन्छ? ल हेर त, एन टाइप सेमिकन्डक्टरमा पेन्टाभ्यालेन्ट इम्प्युरिटिज डप गर्यौँ भने हामीले बन्ने सेमिकन्डक्टर के हो? N type semiconductor. अनि ट्राइभ्यालेन्ट इम्प्युरिटिज डप गर्यौँ भने हाम्रो बन्ने सेमिकन्डक्टर के हो? P type semiconductor. त्यसै गरी एन टाइप सेमिकन्डक्टरमा युज हुने इम्प्युरिटी भनेको के हो त? Donor impurity. त्यसै गरी पी टाइपमा युज हुने इम्प्युरिटीलाई के पनि भन्छौँ? Acceptor impurities. त्यसै गरी majority of charge carrier in N type भनेको इलेक्ट्रोन्स, पी टाइपमा भनेको होल्स। यति याद गर्नु पर्यो। माइनोरिटी चार्ज केरियर एन टाइपमा होल्स, पी टाइपमा इलेक्ट्रोन्स। ल यसरी याद गर्नु पर्यो है त। अब यहाँ अब हामी जाउँ पिएन जङ्सनमा। पिएन जङ्सन भनेको के हो त? कसैलाई थाहा छ पिएन जङ्सन भनेको के हो? हामीसँग पी टाइप सेमिकन्डक्टर पनि छ, एन टाइप सेमिकन्डक्टर पनि छ, कसरी बनिन्छ भन्ने कुरा पनि बुझ्यौँ। अब यो पी र एन दुईटै टाइपको सेमिकन्डक्टरलाई एक आपसमा जोडिदिउँ भने एउटा के बन्छ त? जङ्सन बन्छ। त्यसलाई नै हामी के भन्छौँ त? पिएन जङ्सन भन्छौँ है। ल अब हेर, पिएन जङ्सन कस्तो हुन्छ भन्दाखेरि नि, ल पी टाइप अफ सेमिकन्डक्टर, ल पी टाइप अफ सेमिकन्डक्टरलाई हामीले यस्तो टाइपको डायग्रामले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी यहाँ त यस्तो टाइप अफ डायग्राम छ भने हामीले यो साइडलाई के भन्ने? पी टाइप अफ सेमिकन्डक्टर, अनि यो साइडलाई के भन्ने? N type semiconductor. अब यहाँ है त, पिएन जङ्सनमा के हुन्छ? सपोज हामी यहाँनिर एउटा जङ्सन बनाऊँ। ल यो मानौँ पी साइड हो, यो मानौँ एन टाइप हो। अब यहाँ हेर त, पी टाइप अफ सेमिकन्डक्टरमा मेजोरिटी अफ चार्ज क्यारियर भनेको होल्स हुन्छ। ल electron electron holes electron holes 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 electron electron electron. ल एच भनेर मैले होल्सलाई रिप्रेजेन्ट गरेको है त। त्यसै गरी एन टाइप अफ सेमिकन्डक्टरमा मेजोरिटी अफ चार्ज क्यारियर के हुन्छ? इलेक्ट्रोन। ल यहाँ हेर त, पी टाइप अफ सेमिकन्डक्टरमा मेजोरिटी अफ चार्ज क्यारियर भनेको होल्स र एन टाइप अफ सेमिकन्डक्टरमा मेजोरिटी अफ चार्ज क्यारियर भनेको इलेक्ट्रोन्स। भनिसकेपछि अब यहाँ हेर त, मैले यो दुईटाको जङ्सन बनाएँ अथवा पी टाइप र एन टाइप सेमिकन्डक्टरलाई एक आपसमा जोडिदिएँ भने के होला त? तिमीहरूले बायोलोजीमा एउटा प्रोसेस पढाएको छौ डिफ्युजन भन्ने। डिफ्युजन भनेको के हो कसैलाई थाहा छ? ल यहाँ है त, जब मैले पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोड्छु नि तब के हुन्छ? यहाँ पी टाइप सेमिकन्डक्टरमा हाई कन्सन्ट्रेसन अफ होल्स छ र एन टाइप सेमिकन्डक्टरमा हाई कन्सन्ट्रेसन अफ इलेक्ट्रोन छ, जसले गर्दाखेरि पी टाइप सेमिकन्डक्टरबाट होल्सको डिफ्युजन कतातिर हुन्छ? एन टाइप सेमिकन्डक्टरतिर हुन्छ। त्यसै गरी एन टाइप सेमिकन्डक्टरबाट इलेक्ट्रोनको डिफ्युजन पी टाइप सेमिकन्डक्टरतिर हुन्छ। सबैभन्दा बेसिक कुरा यो कुरा बुझ्नु पर्यो है त। ल अब यहाँ पी टाइप सेमिकन्डक्टरबाट यसरी होलको डिफ्युजन हुन्छ एन टाइपतिर, किनभने डिफ्युजन भनेको जहिले पनि कता? हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर। भनिसकेपछि अब यहाँ हेर त, त्यही हिसाबमा यी इलेक्ट्रोन भनेको पी टाइप पीतिर जान्छ है त। ल अब यहाँ पिएन जङ्सन दुईटा डायोडलाई जोडिसकेपछि यो प्रोसेस हुन थाल्छ।
यो प्रोसेस हुँदा हुँदै हुँदा हुँदै कुनै पनि एउटा यस्तो कन्डिसनमा के पुग्छ? अब यहाँ त डिफ्युजन भनेको कतिखेरसम्म चल्छ? जबसम्म कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको मेन्टेन हुँदैन अथवा कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको चाहिँ इक्वल हुँदैन। जस्तो कि यो पीमा पनि इक्वल नम्बर अफ इलेक्ट्रोन्स, एनमा पनि इक्वल नम्बर अफ इलेक्ट्रोन, त्यसै गरी एनमा पनि इक्वल नम्बर अफ होल्स र पीमा पनि इक्वल नम्बर अफ होल्स, त्यो नहुन्जेलसम्म यो डिफ्युजन प्रोसेस त कन्टिन्यू गर्ने भयो। तर यहाँ हेर त, कुनै पनि एउटा यस्तो पोइन्ट आउँछ जहाँनिर यो एनबाट हाई एमाउन्ट अफ इलेक्ट्रोन्सहरू पीमा ट्राभल भइसकेपछि, पीमा डिफ्युज भइसकेपछि के हुन्छ त? त्यसै गरी यो पीमा भएका इलेक्ट्रोन्सहरू एनतिर, यता पीमा भएका होल्स है त, ल पीमा भएका होल्सहरू एनतिर डिफ्युज भइसकेपछि कुनै पनि पोइन्टमा अब यहाँ त यो पीमा के हुने भयो? पोजिटिभ चार्ज धेरै हुने भयो। त्यसै गरी एनमा अनि पीमा के हुने भयो त? नेगेटिभ चार्जहरू एकदम हाई आउने भयो, जसले गर्दाखेरि कुनै पनि एउटा पोइन्टमा यहाँनिर एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। इलेक्ट्रिक फिल्ड ल कता सेटअप हुन्छ होला? आन्सर गर त। खै त आन्सर गरेको? पी टाइप र एन टाइप सेमिकन्डक्टरमा यहाँनिर अब जङ्सन भइसकेपछि इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ र त्यो इलेक्ट्रिक फिल्ड कुन डिरेक्सनबाट कतातिर सेटअप हुन्छ त्यो कुरा मलाई आन्सर गर त। क्वेसन सोधेपछि अलिकति इन्टरेक्टिभ हुनु पर्यो है त। इन्टरेक्टिभ भइसकेपछि मात्रै पढ्न पनि मजा आउँछ, पढाउन पनि रमाइलो हुन्छ है त। मोनोटोनस पढायो भने तिमीहरूलाई पनि पढ्न गाह्रो हुन्छ, मलाई पनि तिमीहरूले बुझ्यौ कि बुझेनौ भनेर बुझ्न गाह्रो हुन्छ है त। पोजिटिभदेखि नेगेटिभ इलेक्ट्रिक फिल्ड, ठिक छ। इलेक्ट्रिक फिल्ड भनेको त जहिले पनि पोजिटिभबाट नेगेटिभतिरै जाने हो। इलेक्ट्रिक फिल्डको डिरेक्सन भनेको त पोजिटिभबाट स्टार्ट भएर नेगेटिभतिर जाने हो, यो त ठिक छ। तर मेरो क्वेसनको एन्सर भनेको चाहिँ एन टाइपबाट पी टाइपतिर डिरेक्टेड हुन्छ कि पी टाइपबाट एन टाइपतिर डिरेक्टेड हुन्छ भन्न खोजेको। एनदेखि पीतिर डिरेक्टेड हुन्छ। अब यहाँ हेर है त, कसरी भन्दाखेरि कुनै पनि पोइन्टमा हामीले के भनेछौँ त, पीबाट एकदम धेरै पोजिटिभ चार्जेस यानि कि होल्सहरू डिफ्युज भएर एन टाइपमा आए र एन टाइपबाट इलेक्ट्रोनहरू पी टाइपमा गयो भनिसकेपछि अब इलेक्ट्रिक फिल्ड सेटअप कताबाट कतातिर हुने भयो? एन साइडबाट पी साइडमा इलेक्ट्रिक फिल्ड सेटअप हुने भयो। अब यहाँ त अब इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि फर्दर के होला त? यहाँ अब इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि फर्दर के हुन्छ भने नि, अब यहाँ हेर है त, इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि इलेक्ट्रिक फिल्ड भनेको एनबाट पीतिर छ, एन टाइपबाट पी टाइपतिर छ। तिमीहरूले यसमा कन्फ्युज हुनु भएन है त। तिमीहरूलाई के लाग्छ भन्दाखेरि एन टाइपमा भनेको majority of charge carrier electron, त्यो भनेको नेगेटिभ भनिसकेपछि पी टाइपमा majority of charge carrier hole, त्यो भनेको पोजिटिभ भनिसकेपछि इलेक्ट्रिक फिल्ड भनेको जहिले पनि पीबाट एनतिर जान्छ होला भनेर तिमीहरूले नर्मली बुझ्ने कुरा यो हो। तर यो चाहिँ बुझ्नु भएन नि त। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि डिफ्युजन भइसकेपछि एकदम हाई एमाउन्ट अफ चार्ज केरियरहरू, चार्ज पोजिटिभ होल्सहरू एन टाइपमा जान्छ, जसले गर्दाखेरि यहाँनिर पोजिटिभ चार्जको एकुमुलेसन बढेर एन टाइपबाट पी टाइपमा चाहिँ इलेक्ट्रिक फिल्ड के हुने पर्यो त, डिरेक्टेड हुने पर्यो भनेर बुझ्नु पर्यो। ल अब यहाँ है त, यति कुरा बुझिसकेपछि अब यहाँ त जब इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ नि, इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि यहाँनिर एउटा के क्रिएट हुन्छ भन्दाखेरि डिप्लिसन रिजन भन्ने क्रिएट हुन्छ। डिप्लिसन रिजन भनेको यो जुन जङ्सनको छेउछाउ छ नि, यो जङ्सनको छेउछाउमा अब यहाँ त यो होल्स र इलेक्ट्रोन्स, यो होल्स भनेको अहिले पनि एन टाइपतिर जान खोज्छ पी टाइपबाट, तर यहाँ त इलेक्ट्रिक फिल्डले यो होल्सलाई कतातिरै धकेल्छ भन त? ल यो इलेक्ट्रोनलाई पी टाइपतिर जान दिन्छ त? दिँदैन। त्यसै गरी अब यहाँ हेर त, यहाँनिर एउटा डिप्लिसन रिजन क्रिएट हुन्छ, जसले गर्दाखेरि यो डिप्लिसन रिजनमा भनेको के हुन्छ त, यहाँ एकदम हाई इनर्जी अफ इलेक्ट्रोन अनि हाई इनर्जी भएको होल्सहरू आयो भने यहाँनिर यिनीहरू के हुन्छन्, रिकम्बाइन हुन्छन् र रिकम्बाइन भइसकेपछि यहाँनिर डिप्लिसन रिजनमा फिक्स्ड आयोन्सहरू क्रिएट हुन्छ। यसरी इलेक्ट्रोन र होलको रिकम्बिनेसनले गर्दाखेरि यो रिजनमा फिक्स्ड आयोन्सहरू के हुन्छ त, एक्जिस्ट गर्छ र यो रिजनमा इलेक्ट्रोन पनि एक्जिस्ट गर्दैन, होल पनि एक्जिस्ट गर्दैन। डिप्लिसन रिजन भनेको केले गर्दाखेरि क्रिएट भयो त, इलेक्ट्रिक फिल्डले गर्दाखेरि क्रिएट भयो। ल अब यहाँ हेर है त, यति भइसकेपछि अब डिफ्युजन हुन पाएन। अब डिफ्युजन हुन नपाइसकेपछि अब यहाँ हेर त, यो पिएन जङ्सनको यति कुरा बुझ्यो। अहिलेसम्ममा केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने भन। ल, कन्फ्युजन छैन भने यहाँ है त, बुझ्यो भने अब यहाँ हेर त, यो डिप्लिसन रिजनको क्यारेक्टरिस्टिक्स हेरौँ है त। अब यति कुरा बुझ्यो, यो पिएन जङ्सन भनेको यति हो, पिएन जङ्सन बुझ्यो। अब पिएन जङ्सन डायोड भनेको चाहिँ अब मैले यो पी र एन टाइपलाई बाहिरबाट कुनै पनि एउटा पोटेन्सियल छैन भनिरहेछ, के छैन भन त, बुझेको छैन भनेको हो कि? ल, समराइज गरेर एकचोटि भनिदिनु अरे। यहाँ हेर है त, के भयो भन्दाखेरि मसँग पी टाइप सेमी कन्डक्टर थियो र एन टाइप सेमी कन्डक्टर थियो। पी टाइप सेमी कन्डक्टरमा high concentration of holes, N type semi कन्डक्टरमा high concentration of electrons. मैले दुईटा सेमी कन्डक्टरलाई जोडिदिएँ भने पी टाइप अफ सेमी कन्डक्टरबाट होल्सको डिफ्युजन एन टाइपतिर र एन टाइप सेमी कन्डक्टरबाट इलेक्ट्रोनको डिफ्युजन पी टाइपतिर। अब यहाँ हेर त, कुनै पनि एउटा यस्तो पोइन्टमा जब एन टाइपबाट एकदम म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्सहरू पी टाइपमा पुगिसकेका हुन्छन् र पी टाइपबाट म्याक्सिमम नम्बर अफ होल्सहरू एन टाइपमा पुगिसकेका छन् भने अहिले के भयो त, यो कन्डिसनमा एन टाइपमा मेजोरिटी अफ चार्ज क्यारियर्सहरू पोजिटिभ भए, मतलब एन टाइपमा धेरैवटा पोजिटिभ चार्ज बढ्यो क्या। त्यसै गरी पी टाइपमा धेरै नेगेटिभ चार्ज बढ्यो। भनिसकेपछि यो कन्डिसनमा अब एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुने भयो। इलेक्ट्रिक फिल्ड सेटअप कतिखेर हुन्छ, पोटेन्सियल क्रिएट कतिखेर हुन्छ, चार्जेसको डिफरेन्स भइसकेपछि है। अब यहाँ हेर त, यति कुरा भइसकेपछि इलेक्ट्रिक फिल्ड कताबाट कता सेटअप भयो भन्दाखेरि जहिले पनि इलेक्ट्रिक फिल्ड कताबाट एराइज गर्छ, पोजिटिभ चार्जबाट नेगेटिभ चार्जतिर। अहिले हाम्रो पोजिटिभ चार्ज कतापट्टि धेर छ, एनतिर धेर छ, र नेगेटिभ चार्ज कता छ, पीतिर धेर छ। भनिसकेपछि हाम्रो इलेक्ट्रिक फिल्डको सेटअप कस्तो हुने भयो त, एन टाइपबाट पी टाइपतिर एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुने भयो। अब इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि यहाँ हेर त, यो मेरो इलेक्ट्रिक फिल्ड यसरी सेटअप भयो एन टाइपबाट पी टाइपसम्म। यहाँ हेर, अब एन टाइपबाट पी टाइपसम्म इलेक्ट्रिक फिल्डको डिरेक्सन सेटअप भइसकेपछि इलेक्ट्रोनमा जहिले पनि फोर्स भनेको इलेक्ट्रिक फिल्डको अपोजिट लाग्छ। भनिसकेपछि अब यहाँ हेर त, एन टाइपबाट पी टाइपतिर इलेक्ट्रिक फिल्ड डिरेक्टेड छ अनि डिफ्युजन पनि एन इलेक्ट्रोनको डिफ्युजन पनि एन टाइपबाट पी टाइपतिर हुन खोजिरहेछ भने त्यो इलेक्ट्रिक फिल्डले दिने भयो त? त्यो इलेक्ट्रिक फिल्डले त त्यो डिफ्युजन हुन दिँदैन, किनभने यो इलेक्ट्रिक फिल्डले इलेक्ट्रोन्सहरूलाई पी टाइपतिर जानै दिँदैन नि त। किनभने यो इलेक्ट्रिक फिल्डले गर्दाखेरि त इलेक्ट्रोनमा अब फोर्स चाहिँ पी टाइपबाट एन टाइपतिर लाग्छ, किनभने इलेक्ट्रोनमा फोर्स भनेको opposite to the direction of electric field भनेर हामीले बुझ्नु पर्यो। ल, यति कुरा बुझिएको छ? अहिले यति भनेको सम्ममा केही कन्फ्युजन छ भने भन त। च्याट गर त, अहिलेसम्म केही कन्फ्युजन छ यति भनेकोमा, अनि म अगाडि बढ्छु। ल, कन्फ्युजन छ भनेको के कन्फ्युजन छ भन त। ल, बुझ्यो भनेको कि कन्फ्युजन छ भनेको मैले बुझिनँ। ल, बुझ्या छ। ल, नो कन्फ्युजन। ल, ठिक छ, बुझेको छ भने अब यहाँ हेर त, यो भयो पी। अब यहाँ हेर है त, यो इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि यो जुन जङ्सन छ नि, यो जङ्सन ठ्याक्क पी र एन जोडेको ठाउँमा यहाँनिर अब के हुन्छ त, एकदम अब इलेक्ट्रिक फिल्डको पनि एउटा स्ट्रेन्थ होला नि त, इलेक्ट्रिक फिल्डको एउटा स्ट्रेन्थ होला र त्यो इलेक्ट्रिक फिल्डको स्ट्रेन्थलाई कुनै पनि एउटा इलेक्ट्रोन र होलको एनर्जी चाहिँ यति छ कि त्यसले चाहिँ त्यो इलेक्ट्रिक फिल्डको स्ट्रेन्थलाई पनि क्रस गर्न सक्यो भने यहाँ हेर त, यो पोइन्टमा कन्ट्याक्ट पोइन्टमा आएर होल्स पनि आउला, इलेक्ट्रोन्स पनि आउला र त्यो होल्स र इलेक्ट्रोन रिकम्बाइन भएर यसरी इलेक्ट्रोन्स र होल यसरी यहाँ हेर त एक आपसमा रिकम्बाइन भएर यो फिक्स्ड आयोन बन्छ। यो भनिसकेपछि यो कन्ट्याक्ट पोइन्टमा जुन पोइन्टमा इलेक्ट्रिक फिल्ड सेटअप भयो अथवा डिप्लिसन लेयर बन्यो त्यो पोइन्टमा के हुने भयो त, यहाँनिर अब फिक्स्ड आयन्सहरू प्रेजेन्ट हुने भए। भनिसकेपछि तिमीहरूलाई कहिले क्वेसन सोध्छ भने डिप्लिसन लेयरमा कस्तो टाइप अफ चार्ज क्यारियर हुन्छ भनेर सोध्यो अरे, इलेक्ट्रोन, प्रोटोन, फिक्स्ड आयोन्स अनि न्युट्रोन, तिमीहरू के एन्सर गर्छौ?
ल तिमीहरूले एन्सर गर्नु पर्यो फिक्स्ड आयोन्स, डिप्लिसन लेयरमा फिक्स्ड आयन हुन्छ भनेर एन्सर गर्नु पर्यो। ल अब यहाँ त यति कुरा क्लियर छ भने अब पिएन जङ्सनलाई मैले बाहिरबाट बायस गरेँ भने कस्तो टाइप अफ कन्डिसन बन्छ? ल फिक्स्ड आयन हुन्छ भनेर भनिरहेको छ। ल ठिक छ, फिक्स्ड आयन्स एक्ज्याक्टली। अब यहाँ है त बाहिरबाट मैले पिएन जङ्सनलाई बायस गरिदिएँ भने के हुन्छ होला? बायसिङ भनेको के हो? सबैभन्दा सुरुमा बायसिङ भनेको केही पनि होइन, पिएन जङ्सनलाई बाहिरबाट एउटा पोटेन्सियल दिनु नै बायसिङ हो। र अब यहाँ त हामीसँग बायसिङ भनेको दुईटा टाइप अफ बायसिङ हुन्छ, एउटा भनेको फरवर्ड बायसिङ, अर्को भनेको कस्तो type of biasing? Reverse biasing है। ल यहाँनिर फरवर्ड बायसिङ र रिभर्स बायसिङ भनेको के हो कसैलाई थाहा छ? फरवर्ड बायसिङ भनेको तिमीले पी टाइपलाई हाई पोटेन्सियलसँग कनेक्ट गर्नु हो कि पोजिटिभ चार्जसँग कनेक्ट गर्नु हो कि नेगेटिभ चार्जसँग कनेक्ट गर्नु, नेगेटिभ पोटेन्सियल दिनु हो कि? ल यहाँ है त, ल यहाँ हेर त यो कस्तो टाइप अफ बायसिङ हो? यो कस्तो टाइप अफ बायसिङ हो भन त मलाई। ल पी टाइपलाई एकजनाले एन्सर दिएको छ, पी टाइपलाई पोजिटिभ टर्मिनलमा जोड्ने र एन टाइपलाई भनिसकेपछि पक्कै पनि नेगेटिभ टर्मिनलमा जोड्ने होला है। ल एन टाइपलाई नेगेटिभ टर्मिनलमा जोड्ने भनिसकेपछि तिम्रो आन्सर अनुसार यो मेरो मैले जुन बायसिङ गरिरहेको छु नि, यतापट्टि मैले 5 भोल्ट दिइरहेको छु, यतापट्टि मैले 6 भोल्ट दिइरहेको छु भनिसकेपछि यो कस्तो टाइप अफ बायसिङ हो भन त मलाई। ल यहाँ हेर है त, तिमीहरूको आन्सर अनुसार यो कस्तो टाइप अफ बायसिङ हुनु पर्यो त? मैले त यहाँ हेर त यता पी टाइपलाई पनि पोजिटिभ 5 भोल्ट दिएँ, एन टाइपलाई पनि पोजिटिभ 6 भोल्ट दिएँ भनिसकेपछि यो कस्तो टाइप अफ बायसिङ होला? कि यो बायसिङ नै होइन? रिभर्स। ल एकजनाले भनिरहेको छ रिभर्स। यहाँ हेर त मैले पी टाइपलाई कम पोटेन्सियल दिएँ, 5 भोल्ट भनेको लेस हो 6 भोल्ट भन्दा मोर। अब यहाँ हेर त भनिसकेपछि हामीले यसरी चाहिँ बुझ्ने क्या, तिमीहरूको एन्सर पनि करेक्ट छ, पी टाइपलाई पोजिटिभ एन टाइपलाई नेगेटिभ, त्यो पनि करेक्ट छ। तर अझ फर्दर यस्तो क्वेसनमा कन्फ्युज नहुनको लागि अब यहाँ हेर त तिमीहरूले पी टाइपलाई पोजिटिभ एन टाइपलाई नेगेटिभ भन्ने कुरा मात्रै बुझ्दाखेरि यो हेर्दा त कन्फ्युजन भयो। किन? किनभने मैले यता 5 भोल्ट पोजिटिभै चार्ज दिएको छु अनि यता 6 भोल्ट पोजिटिभै भोल्टेज अथवा पोटेन्सियल दिएको छु भनिसकेपछि नेगेटिभ त कतै दिएको छैन भनेर यस्तोमा कन्फ्युजन नहुनको लागि तिमीहरूले बेटर के बुझ्ने भन्दाखेरि पी साइडलाई हामीले हायर पोटेन्सियलसँग कनेक्ट गर्छौँ र एन साइडलाई हामीले लोवर पोटेन्सियलसँग कनेक्ट गऱ्यौँ भने हाम्रो त्यो कस्तो टाइप अफ बायसिङ हुन्छ त? फरवर्ड बायसिङ हुन्छ अथवा त्यो बुझ्नु पर्यो है त। अनि त्यसको रिभर्स भनेको पी टाइपलाई लोवर पोटेन्सियल दिनु र एन टाइपलाई हायर पोटेन्सियल दिनु भनेको त्यो कस्तो टाइप अफ बायसिङ हो? रिभर्स बायसिङ हो। र अहिलेको हाम्रो यो क्वेसन कस्तो टाइप अफ बायसिङ रहेछ त? रिभर्स बायसिङ रहेछ। ल अब यहाँ है त, ल यति कुरा भइसकेपछि अब यहाँ त अब पिएन जङ्सन हेरौँ है त कस्तो हुँदो रहेछ। ल यहाँ हेर, मैले यहाँनिर फरवर्ड बायस गरिरहेको छु है त। कुनै पनि एउटा जङ्सनलाई मैले फरवर्ड बायस गरेँ भने यहाँ त जब मैले बायस गर्नुभन्दा अगाडि नै यहाँ के क्रिएट भइसकेको थियो? डिप्लिसन रिजन क्रिएट भइसकेको थियो। भनिसकेपछि त्यो बनाऊ। ल यहाँ त यो डिप्लिसन रिजनमा अब मैले कुनै पनि डायोडलाई फरवर्ड बायस गरेँ भने यो डिप्लिसन रिजनको स्ट्रेन्थ अथवा यो डिप्लिसन रिजनको कन्ट्याक्ट पोटेन्सियल यो के हुन्छ? यो बेरियर घट्छ कि बढ्छ होला, त्यो भन त मलाई। ल अब यहाँ है त हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब मैले यो एक्सटर्नल बायसिङ फरवर्ड यानि कि पी साइडलाई पोजिटिभ अथवा हायर पोटेन्सियल र एन साइडलाई नेगेटिभ अथवा लोवर पोटेन्सियल दिइरहेको छु भने यहाँ त यो एक्सटर्नल इलेक्ट्रिक फिल्ड यसले गर्दाखेरि यसको पोटेन्सियलले गर्दाखेरि एक्सटर्नल इलेक्ट्रिक फिल्डको डिरेक्सन यो हुने पर्यो। अब यहाँ त इन्टर्नल इलेक्ट्रिक फिल्ड यानि को डिरेक्सन भनेको एन टु पी र अब एक्सटर्नल इलेक्ट्रिक फिल्डको डिरेक्सन भनेको पी टु एन भयो भने यहाँ त के हुने पर्यो त यो दुईटा इलेक्ट्रिक फिल्डमा त माइनस हुने पर्यो। भनिसकेपछि डिप्लिसन लेयरको विड्थ भनेको घट्छ, डिप्लिसन लेयरको विड्थ भनेको घट्छ, यति कुरा बुझ्नु पर्यो। त्यसै गरी अब मैले यसलाई रिभर्स बायस गरेको थियो भने डिप्लिसन लेयर के हुन्थ्यो? डिप्लिसन डिक्रिजेस। त्यसै गरी मैले रिभर्स बायस गरेको थियो भने के हुन्थ्यो? रिभर्समा भनेको पी टाइपलाई नेगेटिभ र एन टाइपलाई पोजिटिभ। अब यसमा डिप्लिसन लेयरको विड्थ भनेको बढ्थ्यो। अब हेर पी टाइप सेमिकन्डक्टरमा अब के हुन्छ त? यहाँ मैले फरवर्ड बायसिङ गरेँ पी र एन जङ्सनलाई, पिएन जङ्सनलाई मैले फरवर्ड बायस गर्दाखेरि के हुन्छ? फरवर्ड बायस गर्दाखेरि अब यहाँ है त डिप्लिसन रिजनको विड्थ घट्ने पर्यो, जसले गर्दाखेरि यहाँ त अब फेरि डिफ्युजन सुरु हुने भयो नि त। यो पोइन्टबाट यहाँ त होल्सहरू फेरि कता जाने भयो? एनतिर जान सक्ने भयो, किनभने यहाँ त जतापट्टि यो यतापट्टि यो इलेक्ट्रिक फिल्ड छ त्यतापट्टि पोजिटिभ चार्जलाई फोर्स लाग्छ, भनिसकेपछि होल्सहरू यो पोइन्टमा जाने भयो। अब यहाँ त यहाँबाट हामीले के बुझ्नु पर्यो? होल्सहरू पीबाट एनमा र इलेक्ट्रोन्सहरू एनबाट पीमा। भनिसकेपछि अब यहाँ त करेन्टको डिरेक्सन इन फरवर्ड बायस के हुन्छ? Direction of current. ल यहाँ है त सबैभन्दा सुरुमा के बुझ्नु पर्यो? फरवर्ड बायस गरिसकेपछि होल्स भनेको पीबाट एनतिर राम्ररी जान पाउने भयो, एनबाट इलेक्ट्रोन्सहरू पनि पीतिर आउन पाउने भयो। भनिसकेपछि के हुने भयो? डिफ्युजनलाई यसले सपोर्ट गर्ने भयो, डिफ्युजनलाई सपोर्ट गर्छ र त्यो डिफ्युजनले गर्दाखेरि क्रिएट हुन्छ करेन्ट भने त्यस्तो टाइप अफ करेन्टलाई के भनिन्छ? Diffusion current. Majority of charge केरियर्सले गर्दाखेरि क्रिएट भएको करेन्टलाई के भनिन्छ? Diffusion current. त्यसै गरी अब यहाँ त एकदम माइनोरिटी अफ चार्ज केरियर भनेको यो जुन एन टाइप सेमिकन्डक्टर छ, यो एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी अफ चार्ज केरियर पो इलेक्ट्रोन हो त, तर यहाँ त यहाँनिर होल्स पनि छ है। त्यसै गरी अब यो होल्सहरूको पनि कुनै कुनै होल्सको हाई एनर्जी थियो भने त के होला त? यो होल्सहरू पनि यतापट्टि मुभ गर्ला हो। अब त्यसै गरी यहाँ त माइनोरिटी अफ चार्ज केरियरले गर्दाखेरि युज हुने आउने करेन्टलाई चाहिँ के भनिन्छ? ड्रिफ्ट करेन्ट भनिन्छ। सबैभन्दा सुरुमा फरवर्ड बायसिङमा डिफ्युजन करेन्ट बुझ्ने। डिफ्युजन करेन्ट भनेको मेजोरिटी अफ चार्ज केरियर्स भनेको डिफ्युज हुँदाखेरि क्रिएट हुने करेन्ट भनेको के हो त? फरवर्ड बायसमा हुन्छ त्यो भनेको डिफ्युजन करेन्ट। डिफ्युजन करेन्ट भनेको कुन डिरेक्सनदेखि कुन डिरेक्सनतिर हुँदो रहेछ त? यहाँ त होल्स भनेको पीबाट एनतिर मुभ गर्यो र इलेक्ट्रोन भनेको एनबाट पीतिर मुभ गर्यो भने जहिले पनि direction of flow of current भनेको opposite to the movement of electron भनिसकेपछि पीबाट एनमा हुने रहेछ, एनमा। अनि यहाँ त फरवर्ड बायसिङमा के हुने पर्यो त? लार्ज करेन्ट फ्लो हुने पर्यो। हामीले एकदम हाई कन्डक्टिभिटी देख्छौँ है त फरवर्ड बायसिङमा। त्यसै गरी अब मैले यो कन्डिसनमा फरवर्ड बायस हटाएर रिभर्स बायस गरेको भए के हुन्थ्यो? रिभर्स बायस गरेको भए अब यहाँ त यहाँनिर इलेक्ट्रिक यो डिप्लिसन यो यसको इलेक्ट्रिक फिल्डको डिरेक्सन कस्तो हुन्थ्यो?
यस्तो बन्थ्यो अनि हाम्रो विड्थ अफ डिप्लिसन रिजन बढ्थ्यो, जसले गर्दाखेरि अब यहाँ त अघि डिप्लिसन रिजनले अथवा इलेक्ट्रिक फिल्ड सेटअपले के गरिरहेको थियो त? डिफ्युजनलाई रोकिरहेको थियो अनि ड्रिफ्टलाई बढाइरहेको थियो। ड्रिफ्ट भनेको यहाँ त यो भनेको यो एनमा भएका होल्स त पीमा जाने भयो नि त, जुन भनेको मेजोरिटी चार्ज केरियर होइन, माइनोरिटी चार्ज केरियरहरूको मुभमेन्टलाई यसले बढाउँछ। भनिसकेपछि माइनोरिटी चार्ज केरियर भनेको त एकदम कम छ। यदि डायोड आइडियल छ भने त यसको रेजिस्टेन्स फरवर्ड बायसिङमा इन्फाइनाइट भयो, सरी रिभर्स बायसिङमा इन्फाइनाइट भइहाल्ने भयो, यसले करेन्टै प्रोड्युस गर्दैन। तर रियल कन्डिसनमा नन आइडियल छ भने यो माइनोरिटी अफ चार्ज केरियरलाई मुभ गर्छ र त्यसले गर्दाखेरि क्रिएट हुने करेन्ट भनेको के हो त? ड्रिफ्ट करेन्ट हो। त्यो बुझ्नु पर्यो। हामीले अहिले के बुझ्यौँ? डिफ्युजन करेन्ट, ड्रिफ्ट करेन्ट र डिरेक्सन अफ डिफ्युजन करेन्ट भनेको पीबाट एनसम्म। त्यसै गरी अब ड्रिफ्टको चाहिँ के हो त? भनेको एनबाट पीसम्म। किन? किन भनेको ड्रिफ्ट करेन्ट भनेको के हो त? माइनोरिटी चार्ज केरियरले गर्दाखेरि क्रिएट हुने करेन्ट। र अब यहाँ हेर त, माइनोरिटी चार्ज केरियर भनेको एनमा भनेको होल छ र होल भनेको पोजिटिभ चार्ज हो र पोजिटिभ चार्ज जतै मुभ गर्छ त्यतैपट्टि डिरेक्सन अफ करेन्ट हामीले भन्ने। भनिसकेपछि एनबाट पीमा के भयो त? ड्रिफ्ट करेन्टको डिरेक्सन भयो। ल, अहिलेसम्म पढाएकोमा केही कन्फ्युजन छ भने भन्ने है त। ल यहाँ है त, फरवर्ड बायसिङमा यस्तो कन्डिसन हुन्छ। मैले यहाँनिर यहाँ पी साइडलाई पोजिटिभ र एन साइडलाई नेगेटिभ दिएँ भने यसरी लार्ज करेन्ट फ्लो गर्छ है। त्यसै गरी रिभर्स बायसिङमा लार्ज करेन्ट अपोजिट डिरेक्सनमा फ्लो गर्छ अथवा करेन्ट फ्लो गर्दैन, एकदम हाई रेजिस्टेन्स दिन्छ, त्यसरी बुझ्नु पर्यो। अब यसमा अहिलेसम्म पढाएकोमा केही कन्फ्युजन छ भने भनिहाल है। ल छैन भने यो क्वेसनहरू ट्राई गरौँ। The majority of charge carrier in P type semiconductor भनेको के हुन्छ? Majority charge carrier in P type semiconductor भनेको होल। त्यसै गरी majority of charge carrier in N type semiconductor भनेको के थियो? इलेक्ट्रोन। त्यसै गरी a P type semiconductor can be obtained by adding arsenic to pure silicon. यहाँ त प्योर सिलिकन भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टर, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा ट्राइभ्यालेन्ट इम्प्युरिटिज हाल्दाखेरि कस्तो टाइप अफ सेमिकन्डक्टर बन्छ? पी टाइप सेमिकन्डक्टर बन्छ। भनिसकेपछि ल अब यहाँ त यो पी टाइप सेमिकन्डक्टर बनाउनको लागि हामीले के हाल्नु पर्यो त? ट्राइभ्यालेन्ट। ट्राइभ्यालेन्ट भनेको के हो? फोस्फोरस भनेको पेन्टाभ्यालेन्ट, एन्टिमनी भनेको पेन्टाभ्यालेन्ट, आर्सेनिक भनेको पेन्टाभ्यालेन्ट, हामीले एड गर्नु पर्यो ग्यालियम। ल to obtain P type semiconductor we need to dope pure silicon with के डप गर्नु पर्यो? Aluminium, oxygen, phosphorus, germanium. Germanium भनेको टेट्राभ्यालेन्ट, फोस्फोरस भनेको पेन्टाभ्यालेन्ट, अक्सिजन भनेको यो पनि होइन। अब यहाँ त एल्युमिनियम भनेको ट्राइभ्यालेन्ट भयो, एन्सर हाम्रो के भयो त? एल्युमिनियम भयो। ल त्यसै गरी यो फर्स्टको क्वेसन हेर त। ल यहाँ है, number of electrons and number of hole represent the number of free electrons density and hole density respectively in a semiconducting material. Then for a n-type semiconducting material, n-type semiconducting material मा के भनेको छ? Number of electron भन्दा number of holes greater छ अरे। N-type semiconductor मा त्यो त हुँदैन। त्यसै गरी number of electron greater than number of holes, यही हुन्छ हाम्रो answer B. Which statement is correct? N-type germanium is negatively charged and P-type germanium is positively charged. त्यसै गरी यो अरू पनि पढ त, both N type and P type germanium are neutral, N type germanium is positively charged and P type germanium is negatively charged. D मा both N type and P type germanium are negatively charged. कुन होला? ल बी। यहाँ त मैले भनेकै कुरा दुईटै एन टाइप र पी टाइप भनेको न्युट्रल हुन्छ। ल यो लास्ट क्वेसन है त। In the depletion region of unbiased PN junction diode, unbiased है त, अनबायस्डमा के हुन्छ? There are only electrons, only holes, both electrons and holes, fixed ions. के हुन्छ डिप्लिसन रिजनमा? के हुन्छ? ल डिप्लिसन रिजनमा फिक्स्ड आयन्स हुन्छ है त। ल I hope केही कन्फ्युजन छैन होला है आजको लेक्चरमा। ल सबै करेक्ट छ है त। ल आजको लेक्चरमा केही कन्फ्युजन छैन होला है त। रिभाइज गर्ने अनि डिपिपी सल्भ गर्ने है।
केही कन्फ्युजन छ? छैन भने तिमीहरूको अर्को क्लास सुरु हुन्छ है अब। ल, कसैले केही भनेन भनिसकेपछि पक्कै पनि केही कन्फ्युजन छैन होला है।